दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विश्वव्यापी रूपमा पछिल्लो समय चर्चा परिचर्चा र बहसमा केन्द्रित छ यौन सम्पर्क, यौन विवाद। शीर्ष नेताहरू, विश्वका राजनेताहरू पनि यौन विवादमा परेका छन् र कतिपयले राष्ट्रपतिबाट, कतिपयले प्रधानमन्त्रीबाट, कतिपयले मन्त्री पदबाट राजीनामा दिनुपर्ने अवस्था पनि कतिपय मुलुकमा विगतमा सिर्जना नभएको होइन। तर नेपालमा पनि पछिल्लो समय यौन सम्पर्क राखेर विवादमा परेका नेताहरू नभएका होइनन् र महिलाहरूलाई दुर्व्यवहार गरेको धेरै घटनाहरू पनि सार्वजनिक नभएका होइनन्। हाम्रो देशमा पनि बलात्कारको घटना यति बढेको छ, त्यसको सीमा नै छैन। त्यसैले आजको कार्यक्रममा हामी हाम्रो देशमा पनि पछिल्लो समय ठुल्ठुला नेताहरूको नाम किन महिलासँग जोडिन्छ, किन महिलामाथि दुर्व्यवहार भयो भनेर बाहिर समाचारहरू आउने गर्छ, यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा। प्रतिनिधि सभाको सभामुख कृष्णबहादुर महरामाथि पनि यौन दुर्व्यवहारको आरोप लाग्यो। रोशनी शाहीले भन्नुभयो, मेरो कोठामा कृष्णबहादुर महरा आउनुभएको थियो, मलाई धेरै किसिमको दबाब दिनुभयो, उहाँले चाहिँ हुस्कीहरू पनि खानुभयो, मलाई पनि पिलाउनु भयो र ममाथि यौन सम्पर्कको प्रस्ताव राख्नुभयो, बलात्कारको प्रयास गर्नुभयो भनेर रोशनी शाहीले भन्नुभयो। त्यसपछि देशको राजनीतिमा एउटा तरङ्गित वातावरण बन्यो। हिजो सोसल मिडियाहरूमा न्युज आइसकेपछि, अनलाइनहरूमा न्युज आइसकेपछि, आज राष्ट्रिय डेली पेपरहरूले समाचार प्रकाशित गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो र कृष्णबहादुर महरालाई सभामुख र सांसद पदबाट राजीनामा दिन पनि निर्देशन दियो र कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा पनि दिनुभयो। त्यसपछि फेरि अर्को युटर्न भयो नेपाली राजनीतिमा। रोशनी शाहीले भन्नुभयो, मैले कृष्णबहादुर महरालाई यो कोठामा बोलाएकै होइन, उहाँ आउनुभएकै होइन, उहाँ आउने मान्छे पनि होइन, उहाँ त मेरो बुबा समानको मान्छे हो, व्यक्ति हो, त्यसैले उहाँले मलाई कुनै दुर्व्यवहार गर्नुभएको छैन भनेर रोशनी शाहीले फेरि भन्नुभयो। वास्तविकता के हो त? यस्तो प्रकरणमा अब के गर्दाखेरि ठिक हुन्छ त? हाम्रो देशमा विभिन्न समयमा मन्त्रीहरूको राजीनामा प्रकरणमा पनि आएको छ। केशव स्थापितले केही समय अघि त्यही महिला प्रकरणमा नाम जोडिएर राजीनामा दिइसक्नु भएको अवस्था पनि छ, नभएको होइन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा यसका कानुनी पाटा, कृष्णबहादुर महरा निवर्तमान सभामुख भइसकेपछिको अवस्था, अब उहाँले साँच्चीकै के गर्दाखेरि ठिक होला, उहाँ फेरि सभामुखमा फर्किने कुरा उहाँको प्रेस सल्लाहकारले बताउनु भएको छ, यो अवस्थामा के होला, रोशनी शाहीले चाहिँ आफ्नो बोली फेरिसकेपछिको अवस्था के हुन सक्छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्छौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। पूर्व मन्त्री, कानुन मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता शेरबहादुर तामाङजी, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी र कानुनविद अधिवक्ता लक्ष्मी दाहाल। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेरबहादुरजी, तपाईँले हेर्नुभयो यो प्रकरणमा, राम्रोसँग अध्ययन गर्नुभयो, वास्तविकता के रहेछ जनता जान्न चाहन्छ आज बताइदिनुहोस्। तपाईँको पार्टी सरकारमा छ, देशको सभामुख यो दुर्व्यवहारमा कसरी चाहिँ पर्नुभयो यो प्रकरणमा?
यतिको तह हो, यतिको तहको मान्छेलाई कसैले आरोप लगाइसके पछाडि त पार्टीले एउटा निर्णय नै गरिसकेको अवस्था छ र यो अवस्थाको बिचमा उहाँले राजीनामा पनि गरिसकेको अवस्था छ र यसमा को युटर्न भयो कि भएन यो ठुलो कुरा भएन, किनभने यत्रो प्रकरण आइसके पछाडि यसको सत्य तथ्य अब छानबिन गरेर बाहिर आउनुपर्छ। किनभने एकदम एकदम जरुरी छ, ल्याउनै पर्छ।
त्यसो भए अब छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। सबै पोलिटिकल पार्टीले भनेका छन् दोषी को हो, कारबाहीको दायराभित्र आउँछ
यो यतिकै गुमराहमा राखेर हो, किनभने यदि ती महिलाले अब उहाँलाई आरोप लाउनको लागि मात्रै लाउने हो भने त्यतिको तहको राजनेतालाई तपाईँको चाहिँ एउटा सभामुख जस्तो व्यक्तित्वलाई त्यो ढङ्गले आरोप लाउनु हुँदैन थियो नि। लगाइसके पछाडि फेरि अब होइन म आएकै छैन भेटेको छैन भन्ने जस्ता कुराहरू जुन आइरहेछ, यस्तो कुरा त यस्तो खेल्ने कुरा होइन नि त।
होइन?
यस्तो चिजमा यस्तो चिज हो नि त, हो।
किन देशको सभामुख, प्रतिनिधि सभाको सभामुख होइन, यो गरिमामय पद हो।
त्यसो भएको कारणले उहाँले यो जब आरोप लगाइसकेपछि उहाँले राजीनामा पनि गरिसक्नु भएको छ। पार्टीले भन्यो उहाँलाई अब तिमी राजीनामा गर भनेर उहाँलाई भनिसकेको अवस्थामा उहाँले राजीनामा पनि गरिसकेको हुनाले के हो त सत्य त? किनभने कोही पनि मान्छेलाई त्यतिकै चाहिँ बदनाम गर्ने उद्देश्यले आरोप लाउन मिल्दैन। यदि आरोप लगाएको सत्य हो भने फेरि त्यो त कारबाहीको भागी त हुनै पर्यो। यदि त्यो सत्य नै घटना हो भन्ने कुरो भोलि प्रुफ हुँदाखेरि त जोसुकै तहको मान्छे होस् न, त्यो त किनभने हामीले कानुन बनाएका छौँ।
तर नेपाली कङ्ग्रेसले के भनेको छ भन्दाखेरि तपाईँलाई थाहा छ, कम्युनिस्ट पार्टीका नेताहरूले पनि भन्नुभएको छ, सुभाष चन्द्र नेम्वाङको प्रतिक्रिया आएको छ, कानुनी प्रक्रियामा जानुपर्छ, छानबिन हुनुपर्छ र एउटा नागरिक सरह कारबाही अगाडि बढाउनुपर्छ भन्ने चर्चा छन्। त्यो सही हो या गलत हो?
त्यही हो, हुनुपर्ने नै त्यही हो। किनभने जब कसैलाई आरोप लगाइसकेपछि, दोष लगाइसके पछाडि त्यसको चाहिँ सत्य तथ्य के हो भन्ने कुरा त तपाईँको चाहिँ छानबिन गरेर आउनै पर्यो नि। कुनै न कुनै चिजमा चाहिँ सत्यता छ त्यहाँ।
कि त भयो कि त भएन, यो दुईटै चिजमध्ये एउटै चिज त सत्य छ नि त्यहाँ। त्यसो भएको कारणले त्यो चिज त खोतल्नै पर्यो नि, त्यो चिज त बाहिर ल्याउनै पर्यो नि। र त्यतिको व्यक्तित्वलाई आरोप लागिसके पछाडि अब छानबिन सजिलो होस् भनेर जुन उहाँले बाहिर आउनु भएको छ राजीनामा दिएर, यो कुरा ठिक छ, योसम्म ठिक छ। र त्यस पछाडि यसको त भने जाँच्नै पर्छ, तथ्य जाँच्नै पर्छ, सत्यता जाँच्नै पर्छ।
अब के हुन्छ त, कसरी प्रक्रिया अगाडि बढ्छ त?
र अब अरूले पनि यदि यस्तै भइरहने हो भने, यस्तै घटना भइरहने जसलाई पनि भनिदियो भने त, जुनसुकै तहको जुनसुकै नेतालाई अथवा जुनसुकै मान्छेलाई भनिदिए भयो कसैले कि यसो भयो भनेर घटना भनिदिए भयो, हो हो भनिदिए भयो, हो त्यसो हो हो त्यसो भएको कारणले र फेरि दुर्व्यवहार भएकै हो भने त फेरि त्यो त कारबाहीको भागीदार त हुनै पर्यो, किनभने जुनसुकै तहको मान्छे होस् न, किन कानुनभन्दा माथि त कोही हुँदैन नि।
अब त घरमा झगडा पऱ्यो कि तेरो नाममा पोलिदिन्छु भनेर कतिपय महिलाहरूले, नारीहरूले छ नि पुरुषमाथि होइन आरोप लाउनु पनि सक्छ, गम्भीर आरोपहरू, दुर्व्यवहारको आरोप होइन, यौन सम्पर्कको आरोप, बलात्कारको आरोप।
त्यसमाले कुनै महिलामाथि दुर्व्यवहार भएकै हो भन्यो भने, ठहर भयो भने त त्यो त कारबाहीको विषय बन्छ।
डाक्टर सुरेन्द्र केसी, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? कृष्णबहादुर महरा प्रकरणको कुरा गर्दाखेरि
होइन, अब त्यो केटीले चाहिँ म डिप्रेसनमा छु, 20 वर्षदेखि दबाई खाइरहेको छु भनेपछि त सिद्धि भयो नि।
च्याप्टर क्लोज भयो यो घटना,
भएको त बखलाउट हो भन्ने कुरा त आइहाल्यो नि त।
छानबिन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, सबै पोलिटिकल पार्टीका नेताहरूले भनेका छन्।
अब बखलाउट भएपछि कसरी छानबिन? कसैको दिमागी स्थिति नै ठिक छैन भने त्यो माथि कसरी छानबिन गर्ने त? उसले चाहिँ आफ्नो बायोलोजिकल स्थिति पनि जाँच गर्न दिन्न भनेको छ भनेर आएको छ, त्यो पनि भएन। जबरजस्ती घोचेर निकाल्ने कुरा आएन क्यार।
त्यसमा चाहिँ युटर्न हुनुपर्ने, चेन्ज हुनुपर्ने, परिवर्तन हुनुपर्ने रोशनी शाहीको कारण र आधार के हुनसक्छ? उहाँ किन परिवर्तन हुनुभयो त रोशनी शाही?
होइन, यो पहिल्यै मान्छेले भनेका थिए, अब यसले यसो गरी यसलाई चाहिँ ठिक लाउँछन् भनेका थिए। 24 घन्टामा ठिक लगाइहाल्यो उनीहरूले, कुरै सिद्धिहाल्यो।
कसले भनेका थिए त्यसो?
अनि यो जो महरावाला जो छन् उनीहरूले चाहिँ अब महरालाई त ड्यामेजै गरेको छ यिनले त, त्यो सजिलो कुरा थिएन। अब सजिलै महराले यो कुरा बिर्सिन्छन् भन्ने कुरा कसैले मानेकै थिएन। 24 घन्टामा त्यो कुरा सिद्ध भइहाल्यो। उनले भनिन् कि मेरो मानसिक स्थिति ठिक छैन, आमाको निधनपछि म डिप्रेसनमा थिएँ, दशौँ वर्षदेखि म दबाई खाएर बसिरहेको थिएँ, त्यस्तो बेला मैले के भने मलाई केही पनि थाहा भएन भनेपछि त अब यहाँ तपाईँ हामीले केरकार गरेर के आउनेवालै छैन।
लक्ष्मी दाहालजी, यो प्रकरणमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, कतातिर हुनुहुन्छ? कृष्णबहादुर महरातिर कि रोशनी शाहीतिर?
होइन, म यतातिर उतातिर यता उता भन्दा पनि म चाहिँ एउटा कानुनको चाहिँ विद्यार्थी भएको नाताले कानुनले, राज्यले चाहिँ कानुनलाई, कानुनको कसैले पनि छुट दिएको अवस्था छैन होइन।
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
उहाँलाई यदि भन्नु जो चाहिँ अब पीडित भन्नेको छ अहिलेको हकमा, पीडितले चाहिँ जुन एउटा मौखिक उजुरी दिएको अवस्था छ, मौखिक उजुरीलाई पनि यसले चाहिँ कसो भन्दा इन्भेस्टिगेसन गर्न सक्ने चाहिँ आधारहरू छन् होइन प्रहरीले।
तर लिखित रूपमा कुनै पनि प्रहरी चौकीमा छ नि उहाँले चाहिँ नाम दर्ता गराउनु भएको छैन नि त।
हजुर
कृष्णबहादुर महरा मेरो कोठामा आउनुभएको थियो, मलाई दुर्व्यवहार गर्नुभएको थियो, मलाई बलात्कारको प्रयास गर्नुभएको थियो भनेर त कहाँ चाहिँ दर्ता भएको छ भन्नु त निवेदन?
होइन, दर्ताको कुरै भएन। उहाँले त एउटा हाम्रो कानुनले के भन्छ भने उहाँले मौखिक चाहिँ उजुरी दिएको छ भने पनि त्यसलाई चाहिँ अनुसन्धानलाई चाहिँ कुनै पनि छेकबार गर्दैन भन्ने कुरो छ। यो त भोलि अनुसन्धान गर्ने निकायले त अनुसन्धान गरेर सत्य तथ्य प्रतिवेदन बनाउनु पर्यो नि त, प्रतिवेदन त चाहिएन।
तर आधार त चाहिएला नि त। कुनै निवेदन बिना तपाईँ छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ, प्रक्रिया अगाडि बढाउन सक्छ?
सक्छ, एकदम छानबिन गर्न सक्छ, छानबिन गर्न सक्छ। यत्रो मिडिया अनलाइन इभन उनी आफैले भनेको भिडियोदेखि लगायतको तपाईँको भोलि हजुर युटर्न होइन, त्यसरी राज्यले चाहिँ त्यसरी छुट दिँदैन।
उहाँको कुरा त युटर्न भइसक्यो। हिजो एउटा कुरा बोल्नु भएको थियो, आज अर्को कुरा बोल्नु भयो अनलाइनमा।
तपाईँको सर्वोच्च अदालतले चाहिँ विभिन्न समयमा चाहिँ तपाईँको चाहिँ यो किसिमको एउटा चाहिँ हामीले यसलाई स्टोपल विबन्धन पनि भन्छौँ होइन। आज एउटा कुरा गर्ने, भोलि एउटा कुरा गर्ने। उहाँ त एउटा सरकारी कर्मचारी पनि हो। सरकारी कर्मचारी भएर एउटा ओहदामा बसेर सरकारी कर्मचारीले त झनै एउटा राज्यप्रति चाहिँ आफ्नो चाहिँ ऊ नहुने जे पनि बोल्दा हुन्छ। उहाँले पनि त यदि यो हो भने पनि सत्य तथ्य पत्ता लगाउने काम चाहिँ उसको नै भयो होइन, राज्यको नै भयो। अब होइन भन्ने अधिकार भने होइन भन्ने कुरो चाहिँ उहाँले चाहिँ किन भन्नुभयो त्यो कुरालाई?
तपाईँले पुरै भिडियो हेर्नुभयो रोशनी शाहीको?
मैले करिब करिब अलिअलि हेरेँ।
त्यसको भिडियोको जुन किसिमको कन्टेन्टलाई हेर्ने हो, निहाल्ने हो भने दोषी को हुन सक्छ?
अब अहिलेको अवस्थामा हेर्ने हो भन्दा सुन्नुहोस्, अब मैले आफ्नो तर्फबाट मैले महिला भएर हेर्ने होइन होइन, त्यहाँ केही भएको अवस्था छ, त्यो नभइकन एउटा अब यो घटना घट्यो भन्ने नै अहिलेसम्मको मेरो चाहिँ सोच हो।
ठ्याक्कै भन्नुहोस् है। त्यहाँ घटना घट्यो होला,
त्यो घटना घट्दैन।
किनभने कृष्णबहादुर महरा देशको सभामुख, त्यहाँ पुग्नुभयो होला, त्यो घरमा जानुभयो होला।
त्यहाँ यस्तो छ, त्यहाँ उहाँ आफैले के भन्नुभएको छ भने त्यहाँ चाहिँ मैले चाहिँ पत्रकार पनि बोलाएँ, त्यहाँनिर चाहिँ मैले पुलिसलाई बोलाएँ, उहाँले फोटो खिच्नुभयो भने चाहिँ इभन तपाईँले लेख्नु भएको छ नि त अनलाइनमा तपाईँको छत्रपत्र चाहिँ छरिएर रहेका त्यहाँका चाहिँ होइन त्यो दृश्यहरू, अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ त्यो घटना भएको भनेर जुन पत्रकारले पनि एउटा राज्यको त्यो चौथो अङ्गले त्यसरी तपाईँहरू जस्तो मान्छेले त्यसरी भन्नुहुन्न होला होइन। अब त्यो भइसकेपछि
तर उहाँले 24 घन्टै नपुगिकन त्यो कुरा मैले भनेकै होइन, समाचारमा जुन जुन कुरा आयो त्यो सही होइन, गलत हो, मेरो कोठामा सभामुख कृष्णबहादुर महरा आउनु भएकै छैन भनेर रोशनी शाहीको प्रतिक्रिया आइसक्यो नि अहिले भर्खरै।
हजुर
अब तपाईँ के भन्नुहुन्छ?
होइन त्यो प्रतिक्रियालाई तपाईँलाई जो कसैलाई जे पनि भन्ने राइट्स हुन्छ, त्यहाँ पनि उहाँ त एउटा सरकारी कर्मचारी, मैले अघि नै तपाईँलाई निवेदन गर्छ कि राज्यले तपाईँको सर्वोच्च अदालतले चाहिँ एउटा चाहिँ कस्तो जाहेरवाला के हुन्छ भने साँची सरह उहाँले चाहिँ एउटा बकपत्र गर्नुपर्ने अवस्था हुन्छ होइन, बकपत्र बुझिन्छ, साँची सरह बुझिन्छ। उहाँ नआएको अवस्थामा पनि चाहिँ दोषीलाई चाहिँ दोषी ठहराएको अवस्था छ र सजाय गरेको अवस्था छ।
हो, उहाँ आउनुभयो आउनु भएन भन्ने कुरा अब रोशनीले के बोल्यो, अहिले कसरी बोल्यो, उनले के बोल्दैछ भन्ने कुराले अर्थ राख्दैन। किन उहाँ त देशको सभामुख हो। सभामुख हिँड्दाखेरि अनेक फर्मालिटिजहरू हुन्छन् होइन, अगाडि पछाडि अगुवा पछुवाहरू हुन्छ, ड्राइभर हुन्छ होइन, अब सेक्युरिटीलाई थाहा हुन्छ, सेक्युरिटी वाकीटकीमा कुरा भइरहेको हुन्छ, पुलिसलाई त्यो तत्काल सभामुख यो कहाँ पुगिरहेछ भन्ने कुरा जानकारी
सेक्युरिटीलाई थाहा हुन्छ।
हो
हुन्छ। उहाँ त्यतिखेरको त्यो टाइममा कहाँ हुनुहुन्थ्यो भन्ने कुरा पत्ता लाग्नु छ कि त ढाँटिया कुरा हो, उहाँ त्यहाँ पुग्नु भएको थिएन त्यतिखेर हो भने यो सबै त्यो अनलाइन जति लेखा छ ती सबै कारवाहीको विषय बन्छ।
मिलियनियर हुन्छ त्यहाँ त। हुनुहुन्थ्यो भन्ने कुरा ढाँटेर ढाँटिन्छ।
हो
किनभने सबै थाहा छ नि त, राज्यलाई सबै थाहा छ सभामुखज्यू कहाँ हुनुहुन्छ।
अनि अनि
अनि हुने कुरा आज रोशनीले बोल्यो कि बोलेन भन्ने कुराले कहाँ निर्धारण हुन्छ र?
त्यसो देशको सभामुख अस्ति बेलुका रोशनीको कोठामा जानुभएको हो कि होइन भन्ने कुरा त प्रमाणहरू त बाहिर आउँछ।
अब त्यो त प्रमाण त छँदैछ नि, प्रमाण त छँदैछ।
हो हो
त्यतिखेर कहाँ हुनुहुन्थ्यो सभामुख भन्ने कुरा त देशलाई उसले कसैले खण्डन गरेर खण्डन हुँदैन त्यो, किनभने त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुराको त प्रष्टै हुन्छ नि।
अहिले रोशनीले खण्डन गरेर त्यो कुरालाई विश्वास गर्न सकिँदैन।
त्यस भएको कारणले यस्ता चिजको कसले के बोल्यो कसले के बोल्यो यस्ता चिजको अर्थ हुँदैन। त्यस भएको कारणले त्यो राज्यसँग छ त्यो रेकर्ड। त्यसो भएको हुनाले अब उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँ घरमै हुनुहुन्थ्यो भने सक्यो नि यो विषय। त्यति बेला जति बेलाको समयलाई उहाँले चाहिँ समय निर्धारण गरिराख्नु भएको छ, फलाना आइतबार साँझ भनेर भनिराख्नु भएको छ, त्यो दिन सभामुखज्यू घरमा हुनुहुन्थ्यो भने सक्यो यो विषय। अनि त्यो समाचार बनाउनेहरू को को हो त? त्यसैले त अलिकति कानुनहरू चाहिँ यो विषयमा पनि त अब अलिकति नियन्त्रण नियमन चाह्यो, नियमन चाह्यो, नियमन त चाहिन्छ।
मिडिया काउन्सिल विधेयक तपाईँहरूले त्यसो भएर ल्याउन खोज्नु भएको।
हेर्नुहोस्, नियमन चाहिन्छ, नियन्त्रण खोजेको होइन हामीले, नियमन खोज्या हो, नियन्त्रण खोजेको होइन।
खोज्यो।
फेरि यो कुरा सबैले जानकारी रहोस्, नियन्त्रण खोजेको होइन, नियमन खोज्या हो। त्यसो भएको कारणले नियमन जरुरी छ। र अब यदि त्यही कुरा र यदि हो यदि त्यही कुरामा
म डिप्रेसनमा परेको थिएँ, मैले मिडिया सामु बोलेको कुरा सही होइन, मैले त्यतिखेर चाहिँ औषधिको कारणले बोलेँ भनेर रोशनी शाहीको प्रतिक्रिया आयो।
अब रोशनी शाहीको प्रतिक्रियाले केही अर्थ राख्दैन, यो कुरामा राख्दैन।
केही अर्थ राख्दैन उसमा।
किनभने तपाईँको चाहिँ सभामुख स्वयंले तपाईँको चाहिँ जब समाचारहरू आइसके पछाडि उहाँले नैतिक हिसाबले पदबाट छोडि नै सक्नु भएको छ, अब अहिले राजीनामै गरिसक्नुभयो नि त उहाँले चाहिँ सभामुखबाट। भनेपछि अब रोशनी शाहीको चाहिँ
तर उहाँको प्रेस सल्लाहकारले भन्नुभएको छ राजीनामा प्रकरणमा कृष्णबहादुर महराले जसरी अहिले दिनुभयो तत्काल छानबिन गर्नुको लागि भनेर दिनुभएको छ नि त उहाँले त।
त्यो त छानबिनलाई सजिलो होस् भनेर बाहिर निस्किने कुरा त हो नि त।
भोलि उहाँ फेरि पनि सभामुखको रूपमा फर्कन सक्ने आधार त छ नि, सल्लाहकारले भनिसक्यो, प्रेस सल्लाहकारले।
अब राजीनामा गरिसके पछाडि त्यसको हैसियत के हुन्छ भन्ने कुराको बारेमा त अब थप छलफल होला।
के हुन्छ तपाईँ भन्नुहोस् न, नेपालको कानुनी ऐन तपाईँले पढ्नु भएको छ, अध्ययन गर्नु, तपाईँ कानुन मन्त्री भइसकेका व्यक्ति हो।
त्यसो भएको कारणले कानुनी हिसाबले उहाँले राजीनामा दिएपछि पदमुक्त हुने भन्ने कुरा नै छ। त्यसो भएको हुनाले त्यसमा
त्यसो भए उहाँ सभामुखबाट पदमुक्त हुनुभयो,
अब राजीनामा गरेपछि पदमुक्त हुने भन्ने नै टर्म छ त्यहाँ। उहाँ पद हुन्छ भन्दा राजीनामा गरेमा अब त्यो त उपसभामुख मार्फत दिने नै हो।
उहाँले चाहिँ उपसभामुखलाई दिनुभयो नि राजीनामा पत्र, उपसभामुखलाई दिनुभयो राजीनामा पत्र।
त्यसो भएको हुनाले त्यो खालको नियममा त केही फरक परेन। तर राजीनामा दिएपछि पदमुक्त हुने भन्ने नै टर्म छ र त्यो टर्मलाई पछि फेरि तपाईँको चाहिँ पुनः अब त्यसको चाहिँ फेरि उहाँ निर्दोष साबित हुँदाखेरि के गर्ने भन्ने कुरा त आन्तरिक पार्टीभित्रको कुरा, पार्लियामेन्टभित्रको छलफलको विषय।
डाक्टर सुरेन्द्र केसी, धेरै पुरुषमाथि गम्भीर आरोपहरू महिलाहरूले लगाउने गरेका छन्, यौन दुराचारको आरोप। रोशनी शाहीले एउटा प्रकरण त ल्याइदिनु भयो बाहिर, तपाईँलाई के लाग्छ?
यो त हरेक पुरुषले महिलाप्रति बायोलोजिकल एउटा एप्रोच राखेको हुन्छ। यो हरेक पुरुषको बायोलोजिकल केमिस्ट्री हो क्या यो। तर त्यो बेला मात्रै पुरुषले महिलामाथि प्रक्रिया अगाडि बढाउँछ जब महिलाहरू त्यसको लागि तत्पर हुन्छन्। उनीहरू पनि फेरि मान्छे नै हुन्। अब यो केसमा पनि त्यही कुरा छ होइन। 47 सालदेखि उनीहरूको सम्बन्ध छ, आएका छन्, गएका छन्, जाँड खाएका छन्। सभामुख जस्तो व्यक्ति अनाधिकृत रूपमा हातमा बोतल लिएर गयो होला भन्ने कुरा कल्पनै गर्न सकिँदैन होइन।
तर देखियो
तर लेनदेनमा त्यहाँ केही कुरा तलमाथि भएको छ नि त, त्यहाँ केही कुरा उनीहरूको लेनदेन छ, त्यो लेनदेनलाई जब व्यवस्थापन गर्न सकिएन त्यो भ्रष्ट भयो। फेरि लेनदेनको प्रक्रिया अगाडि बढ्यो, समाधानमा आइसक्यो। अब यस्तो यो केस वाइज जस्तो हो, तपाईँलाई दृष्टान्त दिन्छु म। 10 वर्ष अगाडि आइएमएफका चिफ जो फ्रेन्च नागरिक थिए, फ्रान्सको राष्ट्रपति पदको लागि प्रत्याशी हुन न्युयोर्कको एयरपोर्टबाट फर्किँदै थिए। ती मान्छे चाहिँ अलिकति एन्टी अमेरिकन टाइपको भन्ने रिडिङ अमेरिकन एडमिनिस्ट्रेसनलाई रहेछ। अनि त्यहाँ एउटा यस्तो व्यवस्थापन गरियो, एउटा ब्ल्याक लेडीलाई तयार पारियो र करिडोरमा चाहिँ मलाई यसले समात्यो भन्ने हङ्गामा गरियो। त्यहाँ नियम कस्तो, यहाँ जस्तो होइन रहेछ, त्यहाँ कस्तो नियम रहेछ भने त्यो हुने बित्तिकै ठ्याक्कै हतकडी लागिहाल्दो रहेछ। त्यो मान्छेलाई तत्काल हतकडी लाग्यो र उसको आइएमएफ पनि गयो, इमेज पनि गयो, राष्ट्रपतिको क्यान्डिडेसन पनि गयो। 3 वर्षपछि आएर त्यो लेडीले के भनिदियो भने मैले 1.5 लाख डलर खाएर त्यो काम गरेको थिएँ भनिदिए।
अब महिलामाथि दुर्व्यवहार गलत हो, पुरुषहरू आक्रामक र हिंसक पनि हुन्छन्। अब यी
तर पछिल्लो समय त महिलामाथिको दुर्व्यवहार ह्वात्तै बढेको छ हाम्रो देशमा।
किनभने कानुन छैन नि त। जस्तो यही केसमा पनि अब अहिले रवि लामिछाने हुन्थ्यो भने यो महरालाई कुर्ते सिंहदरबार लगेर कोचिसक्थे। रवि लामिछानेलाई त तपाईँ देखिरहनु भएको छ, ठ्याक्कै रवि लामिछानेमाथि जे भएको यिनीमाथि पनि त्यही भएको। भिडियोको कुरा छ, उनीमाथि पनि त्यही थियो, यिनले बोलेकी छिन् त्यहाँ पनि त्यही थियो। अनि उनलाई कसरी कुट्दै चितवन पुर्याइयो त? अब के हुन्छ त यहाँ चाहिँ? त्यसकारण जहिले पनि नियम कानुन भनेको निर्धारको लागि हुन्छ। ऋषि धमलालाई कसैले केही पनि गर्न सक्दैन, तर उसको रिपोर्टरले जहाँ पनि खतरा बेहोर्नु पर्ने हुन्छ। ऋषि धमला कसले के गर्छ र? सक्दैन। ल गरेर हेरौँ त एकपल्ट। अब यहाँ पनि रवि लामिछाने पनि त कुट्दै, यही पुलिस हो, यही एडमिनिस्ट्रेसन, यही केस होइन ल भन्नु त।
एकदम।
जे भिडियो रवि लामिछाने विरुद्ध थियो त्यही भिडियो कृष्णबहादुर महरामाथि छ। अब जे यो लेडीले बोलिराखेकी छिन् त्यहाँ पनि एउटा लेडी छिन्, उनको अलमोस्ट कुरा यही छ। अदालतले फैसला पनि त्यसरी नै गरेको छ, रवि लामिछानेले तारिक झुन्डाइदिएको छ, त्यो लेडीलाई मुक्त गरिदिएको छ। यही देश हो नि त। त्यसकारण नियम कानुन जहिले पनि कमजोरको लागि हुन्छ।
तर त्यहाँ त शालिग्राममा आत्महत्या प्रकरण जोडिएको छ नि त। फेरि
हत्या प्रकरण त यहीँ पनि त यो कुरा अगाडि गएको त, हत्या त यहीँ पनि आत्महत्याको स्थिति यहीँ पनि जस्तो मानिलिउँ, यहीँ पनि यही कुरालाई लिएर कसैले आत्महत्या गर्यो के हुन्छ त? अब त्यसपछि मैले जो गरेको थिएँ भन्थ्यो भने अनि के हुन्छ त? ल यसैलाई अगाडि बढाउनु त, ल के हुन्छ त? जस्तो भनौँ न, म महराको ठाउँमा हुन्थेँ भने त अहिले म आत्महत्या गरिसक्थेँ। यो अवस्थामा बाँच्न सकिन्छ ल भन्नु त? मैले यो सुन्दा, मेरो साथी हुन् महरा त, यो सुन्दा मात्रै मलाई कस्तो औडा भयो, आफ्नै साथी हुन् मेरा,
तपाईँले चिनेको कृष्णबहादुर महरा महिलामाथि दुर्व्यवहार गर्ने पुरुष हुन्?
पटक्कै म कल्पनै गर्न सक्दिनँ, त्यस्तो कल्पनै गर्न सक्दिनँ। एउटा स्कुलको teacher, honest teacher, whole political हिस्ट्रीमा यस्तो कहिले पनि आएको छैन। अब अहिले अनेक पदहरू लिँदै परराष्ट्र मन्त्रीसम्म भएर सभामुख छन्, त्यस्ता व्यक्तिले यस्तो गर्लान् भनेर कसले कल्पना गर्न सक्छ?
गृहमन्त्री, अर्थमन्त्री, सञ्चार मन्त्री, धेरै मन्त्री हुनुभयो त।
होइन, अरू जम्मै त छोडिदिउँ न, परराष्ट्रै भइरहेछ, त्यहाँ त धेरै अनुशासन हुन्छ नि। परराष्ट्र भनेको त सेन्सिटिभ पोस्ट हुन्छ नि त, त्यो पनि भ्याएर अनि सभामुख भनेको त यहाँ भएका पदमध्ये राष्ट्रपति पछिको सबैभन्दा संवेदनशील पद हो। त्यस्तो व्यक्तिले त्यत्रो जनयुद्ध लडेर आयो कम्युनिस्ट पार्टीको अनुशासनभित्र, मभन्दा बुढो होला 60, म त मै 62 पुगेको छु भने यो बड्डो त 65 वर्षको होला। यस्तो बड्डाले त्यस्तो गर्ला भन्ने कुरा कसले अनुमान गर्छ भन्नु त? ल कल्पनामै छैन।
तर तपाईँलाई थाहा छैन विश्वका ठुल्ठुला महापुरुषहरू पनि यौन प्रकरणमा फँसेका छन् नि, परेका छन् नि।
होइन, त्यो त मैले भने यो त केमिस्ट्री हो, यो त होइन, यो त नेचर हो, यो त पक्का हो, यो त नेचर हो।
भारतमा अस्ति भर्खरै बीजेपीका नेता पूर्व मन्त्री पनि विवादमा पर्नुभयो, जेलमा हुनुहुन्छ अहिले।
तर कुरा के आयो भने कसैलाई यो तरिकाले चाहिँ फसाइएर, अघि मैले आइएमएफको चिफको कुरा गरेँ नि त, योजनाबद्ध यस्तो गरिएको र यहाँ तपाईँलाई म भनौँ, माथिल्लो तहमा महराको जस्तो प्रकरण नलाग्ने लिडर सायद कोही छैन होला अहिले पनि, कोही। अब के गर्नुहुन्छ तपाईँ?
महरा सर भनेर सम्बोधन गर्छौँ सबैले, महरा सर काण्डै काण्डमा फस्नु भनेर समाचार बाहिर आइरहेको छ।
होइन, तपाईँ सर भन्नुहुन्छ, छोरी भन्छन्, भान्जी भन्छन् र टन्टा गर्छन् मान्छेले, छोरी भनिरहेको हुन्छन्, मेरी भान्जी भनिरहेको हुन्छन्, लफडा गरिरहेको हुन्छन्। यो त विषय नै यस्तै हो ऋषि धमलाजी। जो जिता हो सिकन्दर, व्यवस्थित तरिकाले गर्यो गर्यो गरे हुन्छ, गरेन महरा भइन्छ, कुरा त्यति हो।
लक्ष्मीलालजी, अब तपाईँले भन्नुभयो प्रक्रिया अगाडि बढाउनु पर्छ, कसरी बढाउनु त्यसको आधार बताउनुहोस् तपाईँ अधिवक्ताको नाताले।
हजुर।
यो प्रक्रियाको निष्कर्ष के हुन सक्छ?
के हुन्छ?
धमलाजी, मैले अलिकति यहाँलाई के प्रश्न,
यो प्रकरणमा काहीँ न काहीँ गएर छ नि समाधान त खोज्नु पर्ला।
पर्ला।
हो हजुर, तपाईँलाई अलिकति म के प्रश्न आउँछु भने अहिले तपाईँ दुर्व्यवहार भनिराख्नु भएको छ होइन, यो दुर्व्यवहार र जबरजस्तीकरणमा टोटल्ली फरक छ। उहाँको भनाइ भने जबरजस्तीकरण हो होइन, जबरजस्तीकरण।
ए
दुर्व्यवहार भने पहिलाको कानुनले जुन मुलुकी ऐन 2020 ले चाहिँ एउटा आशयकरणीलाई जुन किसिमको एउटा परिकल्पना गरेको थियो त्यो दुर्व्यवहार भने चाहिँ आशयले होइन।
जबरजस्ती करणी हो र यो कसरी भन्ने त हो?
अब यस्तो हो नि त तपाईँ, होइन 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 होइन, उहाँले लान्छना लगाएको त पहिलो सुरुको दिनलाई त जुन मिडियादेखि लिएर जुन पत्रकारलाई बोलाएँ, त्यसपछि आएर तपाईँ पुलिसलाई मैले खबर गर्दाखेरि भन्नु त जबरजस्तीकरणीमा लगेर राख्नु भएको छ नि त।
त्यो आधार दिनुहोस् न आज तपाईँ।
भोलि भलै होला नहोला आफ्नो ठाउँमा छ
तर उहाँले काहीँ पनि निवेदन दर्ता गराउनु भएको छैन नि, जबरजस्ती करणी भनेर कहाँ देखाउनुहोस् न आज, कुन ठाउँमा दर्ता गराउनु भयो उहाँले?
होइन। तपाईँको के भन्छ हाम्रो कानुन, हाम्रो होइन अनि दर तपाईँ सुन्नु, अघि पनि तपाईँलाई भनिसकेँ मैले, तपाईँलाई काफी छ इन्भेस्टिगेसन गर्न।
रोशनीजीले
तपाईँको यो चाहिँ भोलिको दिनमा अन्य कतै यस्तो किसिमको घटना नघट्ला भन्न सकिँदैन कि। तपाईँ आज एउटाले भन्छ, भोलि एउटाले भन्छ, राज्य त्यसमा अल्मलिएर बस्ने, जनता त्यसमा अल्मलिएर बस्ने, कन्फ्युजन भएर बस्ने जनताले के हो यो स्पष्ट थाहा पाउनु पर्ने, तपाईँ आफै भन्नुहुन्छ जनताले चाहिँ जान्न चाहन्छन्, जनताले सबै कुरा थाहा पाउनु परेन के हो त?
परेन, जान्न चाहन्छन्।
होला हाम्रो एउटा सम्मानित शालीन व्यक्तित्व हो महराजी, म पनि मान्छु एउटा राज्यको चाहिँ उच्च ओहदामा बसेर उनलाई धेरै धेरै ठुलो योगदान दिनुभएको छ, तर यसको सत्य तथ्य त के हो त पत्ता लगाउनु दिनु त पऱ्यो नि त। कानुनभन्दा माथि त कोही पनि हुन सक्दैन मेरो भनाइ।
यो घटना जसरी छताछुल्लो भएर बाहिर आयो त्यसपछि राजनीतिक बजारमा विभिन्न किसिमको टिका टिप्पणी सुरु भएको छ। कृष्णबहादुर महरा जस्तो शालीन शिष्ट व्यक्तित्वले त्यसो गर्नुभयो होला, त्यहाँ जानुभयो होला,
त्यो त उहाँले भनिहाल्नु भएको थियो अहिले नै।
महिलामाथि हिंसा गर्नुभयो होला, तपाईँलाई विश्वास छ?
होइन, विश्वास अविश्वासको कुरा भन्दा जुन होइन यस्तो हो, यदि होइन भनेदेखि ती महिलालाई पनि भन्ने अधिकार छैन,
ठ्याक्कै भन्नुहोस् न अब तपाईँ।
हो
महिलालाई पनि त भन्ने अधिकार छैन नि त त्यो। त्यहाँनिर तपाईँले मैले अघि पनि त निवेदन गरेँ, आज एउटा महिलाले भन्ला, भोलि अर्को महिलाले भन्ला, सधैँ सधैँ त्यसमै रुमल लिएर बस्ने त हामीलाई पनि फुर्सद हुँदैन।
अनि
तपाईँले त एउटा कानुनी स्पष्ट व्यवस्था गर्छ भनिहाल्ने, विबन्धन एउटा चाहिँ तपाईँ चाहिँ अब कहिले घरि एउटा कुरा घरि अर्को कुरा भन्नु परिरहेको छ, स्टोपले एकदमै त्यो भन्ने अधिकार छ।
हाम्रो कानुनले स्पष्ट रूपमा लेखेको छ,
उहाँ त अझ सरकारी होइन, त्योभन्दा पनि मुलुकी संहिता भन्दा पनि सम्मानित सर्वोच्च अदालतले चाहिँ के भन्छ, साँची सरह चाहिँ जाहेरवालाले बकपत्र नगरेमा चाहिँ उहाँले त्यो दिएकै भरमा पनि त्यो भनेर चाहिँ जुन एउटा चाहिँ कैद सजाय भनेर चाहिँ जुन ठहराएको अवस्था छ कि उहाँ जानु भएन, अदालतै प्रवेश गर्नु भएन, खुट्टै टेक्नु भएन पछि भने पनि
मुलुकी संहितामा के लेखेको छ ठ्याक्कै भन्नुहोस् न। अहिलेको अवस्थामा कस्तो किसिमको कारवाही हुन्छ, कसरी प्रक्रिया अगाडि बढ्छ?
ए
उहाँ चाहिँ जो चाहिँ भनौँ न पीडक चाहिँ कसुर सजाय
होइन, जो मान्छेले बोलेर यो प्रकरण अगाडि बढ्यो त्यो व्यक्ति ब्याक भयो, हुँदै होइन भनिसकेपछि के हुन्छ त अदालतमा?
होइन,
त्यो चाहियो।
ठ्याक्कै भन्नुहोस्, अदालतमा त बहस होला नि त।
हुँदै होइन। हजुर हजुर, होइन अदालतमा बहस होला भन्दा पनि तपाईँ यहाँनिर यो जानुहोस् कि छानबिन गर्न दिनुहोस् के, पहिला छानबिनकै प्रक्रियामा छ त पहिलो कुरा, प्रहरी प्रतिवेदन जानु पर्यो होइन, त्यसपछि अभियोग लैजानु पर्यो। अब अहिले त के भने एकछिनमा यो हो, अब भोलि तपाईँको कुरा हो डिप्रेसनको औषधि खाएको कुरा छ उहाँको होइन, त्यो डिप्रेसनको खाएको भने सर्टिफाई हो भने त न उहाँ चाहिँ सरकारी ओहदामा बसेर काम गर्ने उहाँ लायक हुनुहुन्छ, न चाहिँ उहाँ चाहिँ यो भन्ने उहाँलाई उ छ, उहाँ त मानसिक रोगी हुनुभयो नि त। त्यो भने हामी त्यसरी जान सक्छौँ।
अब यो पत्र कसले तयार पार्ने त?
अब त जबै गयो अब त।
अभियोग त सरकारी वकिलले पार्छ, इन्भेस्टिगेसन गर्छ पुलिसले, अनि त्यसपछि पहिलो प्रतिवेदन प्रारम्भिक प्रतिवेदन भन्छ, त्यसका आधारमा चाहिँ विभिन्न इन्भेस्टिगेसन गरेर चाहिँ फेरि सरकारी वकिलले चाहिँ अभियोग पत्र दायर गर्छ अदालतमा।
शेरबहादुर तामाङजी, अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ होइन, पछिल्लो समय बलात्कारको घटनाहरू नबढेको होइन समाजमा। निर्मला पन्त बलात्कार हत्या प्रकरणदेखि लिएर अहिलेसम्म आउँदाखेरि धेरै किसिमका प्रकरणहरू हाम्रो देशमा भएका छन्। यो प्रकरणले के सङ्केत गर्छ, हाम्रो नेपाली समाज आज कहाँ छ?
अब नेपालमा चाहिँ अहिले पछिल्लो कालमा हामीले कतिपय यस्ता विषयहरूलाई एजुकेसनमा गरेको छैनौँ। एजुकेसन चाहिँ हामीले अलिकति हाम्रा नैतिक शिक्षाका पाठहरूलाई अलि जुन ढङ्गले ल्याउनु पर्थ्यो त्यो नल्याएको कारणले समाज अलि विशृङ्खलतातर्फ अगाडि बढेकै छ। त्यसैले यस्ता घटनाहरू घटिरहन्छन् र यस्ता घटनाहरूबाट समाजको लेभल चाहिँ अलि नकारात्मकतर्फ छ भन्ने जस्तो देखिन्छ। त्यसैले अब यही प्रकरणमा पनि कस्तो हो भने यो प्रकरण अन्ततोगत सत्य तथ्य पत्ता लगाएर टुङ्गिनै पर्छ, नत्र भने कसै न कसैले कसै न कसैमाथि यस्तो आरोप लाउने, बदनाम गर्ने, त्यो आरोप लागेको भरमा अनि त्यस पछाडि चाहिँ हामी छताछुल्ल लेखिदिने होइन, अनि त्यसपछि त्यसकै आधारमा चाहिँ कुनै एउटा चाहिँ शीर्ष व्यक्तित्वको चाहिँ मानमर्दन हुने। र त्यसैले अहिले पछिल्लो कालमा कानुनमा केही सुधार पनि गरेका छौँ। र अलि पहिला चाहिँ कस्तो थियो भने कसैले आरोप लगाइदिए भयो, आरोप हो अन्त आरोपको हो त, त्यो आरोपको पुष्टि गर्नलाई चाहिँ आरोप लगाएपछि आरोपको होइन भनेर पुष्टि गर्न स्वयं लाग्नुपर्ने, लाउनेले लगाइदिएपछि भयो।
किन मुलुकी ऐन निर्माण गर्नको लागि तपाईँको महत्त्वपूर्ण भूमिका थियो शेरबहादुर तामाङजी।
तर अब पछिल्लो कालमा लाउनेको कुरा पुष्टि भएन भने उसलाई समेत तपाईँको चाहिँ सजायको भागी बनाउने खालको चाहिँ कानुन अहिले बनेको छ। त्यसो भएको कारणले उहाँले अहिले पछि जुन युटर्न भइराख्नु भएको छ नि, अब उहाँ सजायको भागी हुन्छ। यदि त्यसै हो भने अघि नै भनिसक्नु पनि उहाँले दाहालजीले कि 20 वर्ष डिप्रेसनको औषधि खाएको मान्छे कसरी सरकारी, त्यो पनि नर्स डक्टर कसरी चाहिँ त्यो चाहिँ होइन सरकारी सेवाको लायक हुनसक्छ त? त्यस भएको कारणले आरोप लाउन साथ अब मैले भयो अब चाहिँ फलानालाई आरोप लगाइदिएँ भयो ठिक भयो भन्ने अब त्यो स्थिति छैन। किन कानुनले के भन्छ भने अब आरोप लाउनेले पनि पुष्टि गर्नुपर्छ। आरोप लाउनेले पुष्टि गरेन भने, त्यो पुष्टि भएन भने त्यो आरोप लाउनेलाई पनि सजायको भागी हुने र उसले पनि क्षतिपूर्ति तिर्नुपर्ने सम्मको चाहिँ कानुन चाहिँ अहिले बनिएको छ। त्यसो भएको कारणले सबैलाई तपाईँको यही मार्फत पनि म सबैलाई भन्न चाहन्छु, कसैलाई निराधार अनाधार रूपमा कसैलाई कसैमाथि आरोप नलाउनुहोस्। भोलि पुष्टि हुन्छ, पुष्टि भएन भने अबको कानुनी व्यवस्थाले प्रमाणित भएन भने अबको कानुनी व्यवस्थाले उसलाई पनि तपाईँको चाहिँ सजायको भागी बनाउन पाउने चाहिँ व्यवस्था कानुनी व्यवस्था
ती आरोप लगाउने मान्छेहरूलाई कारवाही हुन सक्छ? असत्य भयो भने, प्रमाणित भएन भने? यदि कृष्णबहादुर महरामाथि लागेको आरोप छ नि सही भएन भने के हुन्छ?
हो। भएन भने त कृष्णबहादुर महराले सभामुख नेकपाबाट हिजो त्यो सभामुख यो मुलुकको सम्माननीय
उहाँ निर्दोष ठहरिनु भयो भने के हुन्छ?
व्यक्ति
व्यक्ति पद छोड्नु पर्यो नि, त्योभन्दा ठुलो क्षति कृष्णबहादुर महराको लागि के हुन सक्छ?
अनि
भनेपछि उनले लगाएको आरोपको आधारमा उनले बोली नि त, अनि आज युटर्न भयो ल मानौँ, अब त्यसपछि केही हुँदैन र यो घटना? त्यसमा यो घटना त्यतिकै सेलाउँछ त? किनभने कृष्णबहादुर महरा जतिको एउटा व्यक्तित्वले, एउटा नेताले, एउटा सम्माननीय व्यक्तित्वले त्यो पद छोड्नु पर्यो नि त यही कारणले। अनि त्यसपछि त्यो त्यतिकै क्षतिपूर्ति हुन्छ त? त्यस भएको कारणले अबको चाहिँ कानुनी व्यवस्था चाहिँ कसैले आरोप लाउन साथ आरोप लगाएर त्यो चाहिँ पुष्टि भएन भने त्यो आरोप लाउने मान्छे जो पीडित भनेर आरोप लाउँछ उही मान्छे पनि कानुन आउनु उभिनुपर्छ, किन उसले पुष्टि गर्नु पर्यो नि।
त्यसो कानुनी कर्खरामा रोशनी शाही पनि उभिनुपर्छ, नत्र भने कारबाहीको भागीदार रोशनी शाही पनि बन्न सक्छन्।
जस्तो नत्र भने हिजो किन भन्यो, किन आरोप लगाइयो, आरोप किन लगाइयो यदि होइन भने? अनि नभएको कुरा आरोप लगाएर चाहिँ त्यतिको एउटा व्यक्तित्व, एउटा शालीन व्यक्तित्वलाई त्यतिकै खसाल्न मिल्छ? त्यो आज भनिराख्नु भएको छ मेरो चाहिँ एकदम बुवा जस्तो मान्छे, बुवा समानको मान्छे, बुवा समानको मान्छे भन्ने हिजो पनि त बुवा समानकै मान्छे थियो होला नि।
होला नि त।
अनि त्यो तहमा ल्याएर चाहिँ अनि कृष्णबहादुर महरा जतिको व्यक्तित्वलाई खसाल्न मिल्छ? त्यसो भएको कारणले कोही पनि मान्छेले वास्तवमा सबैलाई ध्यान रहोस् कि अबको कानुनी संहिताहरूमा, हाम्रो मुलुकी ऐनहरूमा, हामीले बनाएका चाहिँ मुलुकी संहिताहरूमा वास्तवमा अब कसैले आरोप लगाएर अनि त्यसपछि उम्किने भन्ने स्थिति हुँदैन।
अस्ति त्यही मान्छे बलात्कारीको रूपमा छ नि कृष्णबहादुर महरालाई चित्रण गर्ने, आज आएर बाबु समानको मान्छे मलाई उहाँले त्यसो गर्नु भएकै छैन, उहाँले त मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु, मेरो चाहिँ अभिभावक हो, बाबु हो भनेर भन्नु कतिको जायज हुन्छ सुरेन्द्र केसीजी?
होइन, अब जवाफदेहिता बियर गर्ने मान्छे भए अब यो आफै विषय गम्भीर बन्छ होइन। म एउटा जिम्मेवार तरिकाले विचारै व्यक्त गर्दा पनि आफ्नो जिम्मेवारीलाई बोध गर्दिनँ भने जे भने नि भयो। अब जिम्मेवारी बोध गर्ने हो भनेदेखि त उहाँले भन्नुभयो जस्तो अब यो त अकल्पनीयको जति कृष्णबहादुर महरालाई क्षति भएको छ मैले देख्दा उहाँलाई त्यति नै क्षति हुनुपर्छ अब। किनभने कृष्णबहादुर महराको जब गएको मात्रै कुरा छैन, विश्वव्यापी रूपमा उनको कन्डेम भयो। आज नेपालमा सबैभन्दा गनाएको मान्छे कोही छ 24 घन्टाभित्र भने त्यसको नाम कृष्णबहादुर महरा हो र त्यसको कारण त्यो लेडी हो। यस्तो पाइन्छ? यो कल्पना गर्न सकिने कुरा हो यो। त्यस कारणले यस्तो ख्यालठट्टा काहीँ पनि गर्न पाइँदैन। कृष्णबहादुर महरालाई होइन अकल्पनीय भने नि त ग्लोबल आज अमेरिकाको
फेरि गम्भीर आरोप हो नि त, यौन दुर्व्यवहार र बलात्कारको आरोप भनेको त गम्भीर आरोप हो।
होइन विदेशी नेपाल विदेशीहरूले, किनभने अङ्ग्रेजी पेपरमा हेडलाइन बनिसक्यो, अनि नेपाली छोराछोरी जो विश्वभरि फैलिएका 6 वर्षका छोराछोरीहरूले समेत कृष्णबहादुर महराले त हामीले जनयुद्ध लडेर आएको नेता भनेको त यस्तो कुकर्मी पो रहेछ भन्ने भयो नि त। यो त अपूरणीय क्षति भयो। मैले भने नि म कृष्णबहादुरको ठाउँमा भए तपाईँले मलाई अहिले जिउँदो देख्न सक्नुहुने थिएन। अब यत्रो गम्भीर आरोप अनि म डिप्रेसनमा थिएँ र लगाएको हुँ भन्नेलाई कुन छुट हुन्छ ल भन्नु त? यो महिलाको नाममा छुट हुन्छ, यो कर्मचारीको नाममा छुट हुन्छ, डिप्रेसनको नाममा पनि छुट हुन्छ? काहीँ म उपाय देख्दिनँ।
त्यसो रोशनी शाहीलाई तत्काल कारवाही हुनुपर्छ भन्ने पक्षमा तपाईँ हो,
अनि त्यस्ता जावा कुरा हामी किन गर्थ्यौँ? तर अब यो जुन आरोपको स्थिति आइराखेको छ यो कुनै पनि मान्छेले गर्ने शोभनीय कुरा होइन। किन मलाई त के लाग्छ अझै उहाँमाथि अर्को प्रेसर परेको छ, त्यसपछि यो भइरहेछ भन्ने लाग्छ मलाई।
तर विश्वमा धेरै नेताहरूको नाम त जोडिएको छ बलात्कारमा।
मैले भनिसकेँ त्यति मात्रै होइन, नेपालमै पनि मलाई लाग्छ धेरै जसो लिडरहरूको यही पोजिसन होला। एक्स्ट्रा एफेयर धेरै जसो लिडरहरूको हुन्छ, धेरै जसो लिडरहरूको। अब यो त यस्तो घटना भयो भन्दा पनि यस्तो सुरु भयो भन्ने कुरा चाहिँ गम्भीर हुन्छ। त्यसो भने भोलि कुनै अर्को नेतालाई यही आरोप लगाएर, जस्तो हिजै सुरु भएको छ नि त यही रवि लामिछाने प्रकरणमा, अनि उसले चाहिँ मलाई रवि लामिछानेको कारणले मैले आत्महत्या गरेँ भनिरहेछ, कुनै अर्कोले पनि फेरि त्यही भन्यो भने के हुन्छ भन्ने डिबेट हामीले त्यो बेला पनि गरेका थियौँ। त्यस कारण यसरी नतानु है कसैलाई पनि, यसले राम्रो नजिर छोड्दैन, हामीले त्यो बेला पनि भनेका थियौँ। अब अहिले ठ्याक्कै यो कुरा भयो, 24 घन्टा बितेको छैन, मान्छेले एउटा धारणा बनाइसके।
होइन, कृष्णबहादुर महराले राजीनामा पनि दिनुभयो, नेपाल कम्युनिस्ट पार्टीले राजीनामा दिन आग्रह पनि गर्यो, त्यो त राम्रो पक्ष होइन।
अब होइन राम्रो पक्ष त हो, तर तपाईँलाई पहिला चाहिँ लगेर चाहिँ मौलोमा चढाइयो, टाउको काटियो, अनि यो धेरै राम्रो पक्ष हो नि ऋषि धमलाको टाउको काटियो भन्न पाइन्छ त? काट्नुभन्दा अगाडि बोकालाई त पर्छेर रेडी छु बोकोले नभन्दासम्म हानिँदैन भनेदेखि त्यसो भने यही सचिवालयले पनि यसलाई सत्यापन गरेर मात्रै अगाडि बढिदिएको भए हुन्थ्यो नि त। 24 घन्टा ख्यालठट्टा गर्ने राज्य भनेको ख्यालठट्टा हो, राज्य भनेको त गम्भीर चिज हो नि त। उसले त कन्सप्रस हेरेर मात्रै अगाडि जानुपर्छ नि त। त्यसो भने अब यही नेकपाले यही विषयलाई कसरी हेर्छ त? फेरि नेकपाको बैठक बस्नुपर्ने भयो, हामीले 1 करोड कुरा सुनेर यो निर्णय गरेछौँ भन्नुपर्ने कि के भन्नुपर्ने?
लक्ष्मीजी, जस्तो मिठो प्रकरण छ होइन, विश्वव्यापी रूपमा चर्चामा आएको छ, नेपालमा यसको प्रभाव बढेको
होइन, अब यसलाई कसरी हेर्नुहुन्छ अब तपाईँ? मिटु म चाहिँ फेरि तपाईँ अब यो महिला भयो हुनाले महिलाकै मात्रै उसमा नलिनुहोस् होइन। अब त महिला हिंसा हुन्छ भने म पुरुष हिंसाको विषयमा पनि अलिक बोलिरहेको छु क्या अहिलेको परिवेशमा हेर्ने हो भने।
हो होइन?
अब
पुरुषमाथि पनि हिंसा त भइरहेछ नि त हाम्रो समाजमा, कुनै पनि महिलाले बोलेको मैले देखाएको छैन लक्ष्मीजी।
हजुर एकदम होइन होइन, सबैलाई छैन, यता कता छ। तपाईँ के कस्तो हुन्छ भने नेचरले नै एउटा महिलालाई चाहिँ अलिकति विक बनाइदिएको हुन्छ क्या। त्यो विक भएका कारणले महिलामाथि चाहिँ केही भनौँ न उनी विकका फाइदा लिएको हुन्छ पुरुषले भन्ने कुरा एकातर्फ छ होइन।
छ।
तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अब पुरुषको अब तपाईँ प्राकृतिक रूपमै हेर्ने हो भने नि यी त तपाईँका यी घटनाहरू त महिलाले गर्न सक्ने कुरा होइन नि त। महिला भएर महिलाको कुरा मात्रै बोले होइन, फेरि मैले यहाँ त अब विभिन्न तत्त्वले चाहिँ काम गर्छ कि
तर महिलाहरूले पनि पुरुष हिंसा गरेको घटना त धेरै छ है हाम्रो देशमा,
एकदमै छ। म आफैले वकालत गरेर हिँडेको छु, त्यस्ता महिलाहरू छन् विश्वमा
समाजमा पछिल्लो समय ह्वात्तै बढेको छ। म फलानुसँग फलानु नारीसँग म पीडित भएँ, मलाई समस्या पर्यो भनेर धेरै पुरुष आउला नि तपाईँ कहाँ।
होइन। म आफैले केस हेरिरहेको छु त, पुरुषको तर्फबाट पनि हेरिरहेको छु।
अनि
तपाईँको यो चाहिँ हिंसा यो किसिमको ऊ भने चाहिँ, तर यौन हिंसा होइन, जुन हिंसामध्ये पनि धेरै किसिमका हिंसा हुन्छ नि त, ती हिंसामध्येको यौनिक हिंसा भने चाहिँ महिलाले पुरुषमाथि गर्न सक्दैन क्या। यो कुरालाई चाहिँ अलिकति हामीले गम्भीरता रूपमा हेर्नुपर्ने अवस्था हुन्छ होइन। अब मैले खालि यो भन्दै गर्दाखेरि तपाईँले चाहिँ नसोच्नुहोस् कि महराले यो काम गरे होला नि, उनलाई चाहिँ एकदमै कारवाही हुनुपर्छ उनले भन्नु खोजे होइन। सत्य तथ्य बाहिर ल्याउनुलाई छानबिन चाहिँ गर्नुपर्छ है। यस्तो एउटा किसिमको
होइन, छानबिन गर्नुपर्छ भनेर सबैले भनेको छ, जनमत त्यतातिर गइसक्यो, छानबिन हुन्छ भनेर शेरबहादुर तामाङले भनिसक्नुभयो।
हो हो
सक्नुभयो।
एउटा प्रकरण त छ नि, अब काहीँ न काहीँ गएर यसको निष्कर्ष त हुनु नै पर्छ।
हो, उहाँ आफैले राजनीति हजुर हजुर हुन्छ पर्छ हजुर। तर कुनै प्रभावमा पारेर कुनै तत्त्वले चाहिँ प्रभावमा पारेर ती अब यदि महिलालाई त्यति चाहिँ उनलाई बग्न लगाएको हो भने होइन, विभिन्न तत्त्वले काम गर्छ नि त त्यहाँनिर। ए साँच्ची नै उनी डिप्रेसनमा परेर त्यो बोलेको हो भने, या कुनै यहाँ अघि हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूले भने जस्तै उहाँले चाहिँ लेनदेनका कुरा बार्गेनिङका कुरा नमिलेर हो भने यी कुरा त तथ्य आउनु पऱ्यो त बाहिर, जनताले जान्न पाउनु पऱ्यो चाहनु।
म केही समय विश्राम, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेरबहादुरजी, अब हामी एउटा निष्कर्षमा पुगौँ। हाम्रो देशमा बेला बेलामा शीर्ष नेताहरूको नाम जोडिन्छ महिलासँग, महिलामाथि हिंसा गरेको, दुर्व्यवहार गरेको, बलात्कार गरेको भनेर भनिन्छ। अनि कानुनी कारवाही अहिलेसम्म भएको छ? शीर्ष व्यक्तित्वहरू जेल जानुभएको छ? किन नगएको? तपाईँले बनाएको कानुन कहाँ चुक्यो भन्नुहोस् त।
अब यसको दुईटै पाटो छ। खास गरी अब आरोपको लागि आरोप लगाएर अलिकति आफू चर्चामा आउने उद्देश्यले लगाएका कतिपय घटनाहरू विगतमा पनि भए, त्यस्ता कतिपय चिजहरू डिसमिस पनि भएका छन्। अब प्रमाणको आधारमा सत्य तथ्य कुराहरू बाहिर आएपछि त त्यो त कानुनले त छोड्दैन नि त कसैलाई, त्यसैले प्रमाणित हुनु पर्यो।
तर कानुनभन्दा माथि नेताहरू हुन्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, सभामुख हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्।
हुँदैनन्, त्यो हुँदैन, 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 त्यो हुँदै हुँदैनन्, कानुनभन्दा माथि हुँदैनन्। त्यो त कानुनको दायरामा उहाँहरू सबै आउनुहुन्छ, सबैजना कानुन नै, हामीले कानुनी राज्यकै लागि लडेका हौँ।
अनि कानुन राज्य छ हाम्रो देशमा शेरबहादुरजी?
कानुनी राज्य स्थापित न कहिलेकाहीँ कानुन हातमा लिने, कानुनलाई चाहिँ अपव्याख्या गर्ने र कानुनलाई हातमा लिएर कानुनलाई तोडमरोड गर्ने खालको प्रवृत्तिहरू देखा परेका हुन्। त्यसले कानुनभन्दा माथि कोही छ त्यो प्रवृत्ति देखा पर्छ, कानुनभन्दा माथि फलानु छ भन्न मिल्दैन।
सुरेन्द्र केसी, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, राजनीतिक नेतृत्व कहाँ चुकिरहेको छ पछिल्लो समय हाम्रो देशको?
होइन, ऊ चाहिँ राजनीतिलाई व्यवसाय गर्छ नि त। राजनीति भनेको समाज बदल्ने माध्यम हो, नेता भनेका सरकार भनेको इन्स्ट्रुमेन्ट हो त्यो। तर उनीहरूले राजनीति भनेको जसरी पनि पावरमा जाने, त्यसपछि आफू जम्ने भनेर बुझेको छ, त्यसपछि ऊ चुकिराखेको छ। नत्र भने त जस्तो भने तपाईँ देख्नुहुन्छ अस्ति नै मेक्सिकोमा एउटा लेडी मिनिस्टर चाहिँ 35 मिनट ढिलो आइन्, पदबाट राजीनामा दिइन्, प्लेनमा ढिलो आएको कुरा हाम्रोमा त्यो कहाँ पुग्यो तपाईँ देखिरहनु भएको छ। अब स्विडेनको मिनिस्टर चाहिँ यस्तो सानो रुक्स्याक बोकेर लुखुरुक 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 मन्त्री परिषदबाट रिटायर भएपछि हिँडिरहेको छ। यो अहिलेको चाहिँ प्राइम मिनिस्टर युकेको उनी चाहिँ साइकल चढेर हिँडिरहेछन्। अब हाम्रो यहाँ कस्तो छ ल भन्नु त? कोही एकचोटि
हाम्रो देशको नेतालाई सुरक्षा चाहियो, त्यो सुरक्षाको प्रत्याभूति दिनु पर्यो नि त, राज्यले दिनु पर्यो, सरकारले दिनु पर्यो, नेताहरू सुरक्षित हुनु पर्यो नि।
सुरक्षाको सुरक्षित त भयो त चार संसार त भयो त संसारको सबैभन्दा अत्याधुनिक हतियार र तालिम लिएर 4000 सेना लिएर बसेको राजा त कुत्ता मरे जस्तो जुन देशमा मर्छ, अनि यसरी यी नेताहरू सुरक्षित रहन सक्छन् त? यो सुरक्षित गर्ने विधि हो यो? यसरी कोही सुरक्षित हुन सक्छ? किन यो समाजलाई नै सुरक्षित नबनाउने त? सामाजिक द्वन्द्वको जडले नै असुरक्षाको वातावरण आएको छ। किन हामी सामाजिक व्यवस्थापनको लागि चाहिँ जिम्मेवार हुँदैनौँ त? जस्तो अब अहिलेका नेताहरू भनौँ न, सबभन्दा ठुलो सुरक्षा लिएर प्रचण्ड हिँड्नुहुन्छ, 70 जनाको सेक्युरिटी लिएर उहाँ हिँड्नुहुन्छ। हेर्नु त कत्रो लगानी छ राज्यको। उहाँ त जनताको छोरो हो नि, जनताबाट आएको व्यक्तिलाई केबाट खतरा भन्नु त?
मलाई थ्रेट छ नि त, उहाँले भनिरहनु भएको छ बेला बेलामा।
त थ्रेट कम गराउनु पर्यो, जनतालाई आफूसँगै लिएर हिँड्न जान सक्ने खालको वातावरणतर्फ हामीले भन्नु पर्यो कि यो नेता हाम्रो हो, यसलाई हामीले बचाउनु पर्छ। जस्तो भूमिगत कालमा उहाँहरूलाई हामीले बचाएर राख्यौँ नि, जब उहाँहरूले राजनीतिमा यहाँ ल्याउनु भयो मदन भण्डारीलाई खोलामा लगेर हालिदिनु भयो, यही भएको छ नि त। किन यस्तो परिस्थिति आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो नि त। यही अघि चाहिँ मेरो बाबु हो भन्ने सन्दर्भमा मलाई एउटा कुरा अघिदेखि भन्न मन लागिरहेको थियो। मदन भण्डारीको घटना भइसकेपछि विद्या भण्डारीको पहिलो प्रतिक्रिया के थियो भने ड्राइभरमाथि तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन भन्दा होइन, हामी उहाँ ड्राइभरलाई त हामी आफ्नो छोरो जस्तो मान्छौँ भनेको छ पहिलो प्रतिक्रिया। त्यसपछि त्यही ड्राइभरलाई हत्यारा भनेको छ यिनीहरूले।
जसरी आज रोशनीले भन्नुभयो कृष्णबहादुर महरा त मेरो बाबु सर हो, उहाँले गल्ती गर्नु भएको छैन, मेरो कोठामा आउनु भएको छैन,
बास ल अगाडि पहिला मलाई रेप गर्यो भनेको छ, पहिला मलाई रेप गर्यो, जाँड खायो, फलानु गर्यो भनेको छ, त्यसपछि मेरो बाबु जस्तो हो भनिरहेछ। अब हामीलाई अघि म्याडमले भन्नुभयो नि कतिसम्म यो झन्झट बोकेर हामी क्लियर त हुनु पर्यो नि भन्नुभयो नि, त कसरी क्लियर हुने, कति गाह्रो छ यहाँ। अब हिजोको स्टेटमेन्टलाई हामीले पोजिसनमा लिने कि आजको स्टेटमेन्टलाई पोजिसनमा लिने कि? त्यस कारण मैले यसलाई सैद्धान्तिकरण गरेर भनेको के हो भने कानुन नियम होइन, यसको पटाक्षेप त अब मैले देख्दा त यो विषय नै बन्नेतिर जाने देखिरहेको छैन।
यसको पटाक्षेप कसरी होला त?
अघि उहाँ मन्त्रीले हो होइन, त्यति मात्रै होइन, उहाँले भन्नुभएको त त्यति मात्रै होइन, उहाँले भन्नुभएको त के छ भने आरोप लगाउने व्यक्तिले पनि उत्तिकै सजायको भागी हुनुपर्छ भन्ने अहिलेको कानुनी पोजिसन छ भन्नुहुन्छ।
उहाँले भन्नु विषय त बनिसक्यो, राष्ट्रिय विषय भइसक्यो, छलफल हुन्छ, अनुसन्धान हुन्छ, कारवाही हुन्छ।
यदि यो हो भने म्याडमले पनि भन्नुभयो नि उहाँको त मानसिक समस्या हो भनेदेखि त कसरी जब गरेर बस्नु भएको छ त्यहाँ सम्पूर्ण उहाँ जिरोमा आउनुहुन्छ, अहिलेसम्म महरा जिरोमा आउनु भएको छ, अब उहाँ जिरोमा जानुहुन्छ, जब पनि जान्छ। किन चाहिँ यति पदलाई यसरी गाली बेइज्जती गरेको भन्ने कुरा पनि आउँछ। समाजमा उभिएर उहाँले भोलि माफी माग्नुपर्ने स्थिति हुन आउँछ। जे महराले अहिले मानसिक तनाव बेहोरिराखेको छ त्यो उहाँले बेहोर्नुपर्छ।
अहिले त रोशनीजीले के भन्नुभएको छ भन्दाखेरि म समायोजनमा जानको लागि जुन किसिमको छ नि एउटा सहमति भएको थियो, लालबाबु पण्डित कहाँ गएर कृष्णबहादुर महराले भन्नुभयो उहाँलाई चाहिँ यतै राखिदिनुहोस्। त्यसपछि लालबाबु पण्डितले मान्नु भएन, मन्त्री आए पनि प्रधानमन्त्री भने पनि म मान्दिनँ, सभामुख आए पनि म मान्दिनँ भनेर उहाँले मेरो समायोजनमा चाहिँ सरुवामा ब्याक हुन चाहनु भएन, त्यस कारणले यो घटना घट्यो।
अब यो हामीले जवाफ दिने कुरा होइन।
मैले त्यसो भने
यस्तो प्रवृत्ति छ। लालबाबु नै पनि यो पिआर काण्डमा अन्य काण्डमा के के भनेर हिँड्नुहुन्थ्यो, त्यसपछि के भयो तपाईँलाई थाहै छ। अब अदालतले पिआरलाई रोकिरहेको थियो युनिभर्सिटी अरू ए बाबा अब देखिरहनु भएको छ, अरू कुरामा के देखिरहनु भएको छ, यसमा हामी बोल्न सक्दैनौँ।
किनभने हाम्रो देशमा पछिल्लो समय बलात्कारको घटना बढिरहेछ, महिलामाथि दुर्व्यवहार भइरहेछ, तपाईँले भन्नुभयो दुराचारका छ नि एउटा फाइलहरू धेरै ठाउँमा पुगी पनि सकेका छन्, अदालतमा पनि छ होइन। किन यस्तो भइरहेछ? पछिल्लो समय तथ्याङ्क के छ तपाईँसँग भन्नुहोस् त।
होइन, पछिल्लो समयमा चाहिँ महिलाका नाममा चाहिँ विभिन्न हिंसाहरू भएको छ, मैले अघि पनि यहाँलाई भनेँ होइन।
ठ्याक्कै अब कसरी जाने, कि अब समस्याको समाधान कसरी गर्ने?
अब समस्याको समाधान भने चाहिँ यो कानुनमा के छ भन्ने कुरो पनि एउटा जनचेतना, एउटा अवेरनेसको कुरा कमी छ होइन। तपाईँ कानुन बनाउँछ राज्यले, कानुन बनाएर मात्रै सफिसियन्ट होइन नि त। त्यो कानुनमा के छ भन्ने कुरा त जनता समक्ष त सुसूचित गर्नुपर्ने त राज्यको एउटा चाहिँ दायित्व पनि हो होइन, त्यो पनि गर्नु पर्यो। अर्को कुरा भने चाहिँ जुन एउटा महिलालाई अघि यसै मैले तपाईँलाई जोड्न मन लाग्यो होइन, तपाईँले यो कुरालाई पनि अलिकति निष्कर्ष निकाल्नु पर्ने त हाम्रो उनै छ कि। जस्तो तपाईँको चाहिँ अब यो हाम्रो एउटा राज्यको एउटा इस्यु बनिसकेको अवस्थामा एउटा व्यक्तिको एउटा उच्च ओहदामा बसेको एउटा राज्यको सम्पत्ति हो नि त उहाँ भनेको, उहाँको एउटा चरित्र मात्रै भएन कि एउटा विश्वमै एउटा चाहिँ न्युज एउटा बनेको र भोलिको दिनमा चाहिँ हरेक कुराको चाहिँ क्वेसन उहाँ हुँदैन, यो गर्नु हुँदैन।
यो घटना फासफुस हुँदैन अब।
म एउटा कानुनी व्यक्ति भएको हिसाबले चाहिँ यो आज के भने त्यो एउटा उखान छ के मऱ्यो भन्दा पनि के पल्क्यो भने काल पल्क्यो भने हो भने जस्तो, यो त आज भोलि पर्सि भन्दा आज एउटा भने भोलि अरू त्यो हुँदै जाँदाखेरि एउटा व्यक्तिको एउटा चरित्रप्रति चाहिँ एउटा भनौँ न एउटा सामान्य व्यक्तिको पनि इज्जत भने त त्यही नै हुन्छ।
कसो भने जस्तो।
तर पनि हुन चाहिँ के पर्छ भने यस्ता विधिका गतिविधि भोलि दोहोरिँदिन नदिनको लागि पनि अबको चाहिँ एकदमै छानबिन हुनुपर्छ, एकदम स्वच्छ स्वतन्त्र तरिकाबाट छानबिन हुनुपर्छ। इभन उहाँ चाहिँ गएको भनेर हिजो मलाई अलिकति यहाँलाई निवेदन गर्छु, गएको भनेर आफूले पनि स्वीकारेको अवस्था छ, गएको होइन, उहाँले चाहिँ स्वीकार्नु भएको हजुर
त्यो प्रमाण छ तपाईँसँग लक्ष्मीजी? कृष्णबहादुर महरा रोशनीको कोठामा पुग्नु भएकै हो?
होइन, पुगेँ भन्ने कुरो त उहाँले स्वीकार गर्नुभएको छ नि त।
अस्तिको कुरा गरेको मैले, आइतबारको कुरा गरेको।
हामीले मिडियाहरूले जे जे भन्यो त्यही त हो। तपाईँ मिडियाले पनि अघि भन्नुभयो नि उहाँ सुरेन्द्र सरले, उहाँले जे जे मिडियाहरूलाई पनि त्यो कारवाहीको भागीदार होला नि त, यदि गलत मेसेज दिएको हो भनेपछि होइन, रिपोर्टिङ गरेको हो भनेपछि हामीले त्यसलाई गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ मेरो त एउटै तर्क के छ भने तपाईँको चाहिँ एउटा रेप तपाईँले अघि पनि भन्नुभयो होइन, यसका पनि एउटा चाहिँ के भन्छ क्रिया जुन गतिविधिका आधारमा चाहिँ विभिन्न किसिमको क्याटेगोराइज गरेको छ।
यसलाई चाहिँ कस्तो भन्दाखेरि दुर्व्यवहार हो कि रेप हो कि, जस्तो अब एउटा चाहिँ सरकारी
यो घटना के हो त ठ्याक्कै भन्नुहोस्। रोशनीलाई बलात्कारको लागि प्रयास गरेकै हो त?
प्रयास भन्दा नि यो बलात्कार हो कि सहमति हो कि उहाँहरूको के हो भन्ने कुरा सत्य तथ्यले त्यो हामीले भन्न सक्दैनौँ।
ठ्याक्कै भन्नु, सहमति हो कि बलात्कार हो कि?
भोलि छानबिन
कसरी थाहा पाउने त हामी?
तपाईँले बताउनुहोस् न।
गर भन्ने कुरा हो त्यो। छानबिन गर, उहाँले आफूले गएको कुरा स्वीकार्नु भएको छ होइन। उहाँले चाहिँ हिजो चाहिँ म आएको हो, यस्तो यस्तो अवस्था आएको भनेको छ। भोलि तपाईँको विभिन्न टेक्नोलोजी, यत्रो टेक्नोलोजीको त हामीले त युज गरिरहेको छौँ नि त। सिडिआर भन्ने जुन रिपोर्ट जुन लोकेसन लिन सकिन्छ, तपाईँको मेसेज पठाएको भने चाहिँ मेसेज हेर्न सकिन्छ। अब यो एउटा छानबिनको दायरामै नल्याउनु त, राज्यलाई सधैँ गुमराएर एउटा गफलतमा पारेर राखिरहने, यो त गर्न मिल्दैन। यो छानबिनको दायरामा आउनुपर्छ। यदि को दोषी भन्ने कुरो चाहिँ भोलि प्रश्न देखिनुपर्छ, सबैले थाहा पाउनु पर्यो यो कुरा।
शेरबहादुरजी, किनभने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, पछिल्लो समय धेरै आयोगहरू बनेको छ, अहिलेसम्म कुनै पनि दोषीलाई कारबाही भएको जनताले हेर्न पाएका छैन। जस्तो वाइट बडी खरिद प्रकरणमा, ललिता निवास जग्गा प्रकरणमा, तपाईँलाई थाहा छ, सुन काण्डमा, विभिन्न किसिमको प्रकरणमा। अब यसपटक कृष्णबहादुर महरा यो प्रकरण जसरी बाहिर आयो, यसको सही निष्कर्ष निकाल्नको लागि नेपाल कम्युनिस्ट पार्टीको सरकार अब तयार भएर लाग्छ, गम्भीर भएर लाग्छ।
एकदम लाग्नै पर्छ। र जस्तो हो ठिक छ, सुन प्रकरणका कतिपय मान्छेहरू अहिले पनि जेलमै छन् होइन, अब त्यो थुनामा छ, पूर्वपक्षमा थुनामा छ, त्यसको छानबिन अगाडि बढिरहेकै छ।
पानीको पानी दुधको दुध तपाईँहरू छुट्याउन सक्नुहुन्छ?
अरू कतिपय प्रकरणका जस्तो दोषी को भन्ने पनि पत्ता नलागिसकेको अवस्था पनि देखिन्छ कतिपय प्रकरणमा। तर दोष लाग्न साथ फेरि त्यो अपराधी भइहाल्दैन, तर त्यसको पुष्टि भएर अदालतले फैसला नगरेसम्म त्यो चाहिँ, किनभने सरकारले फैसला गर्ने होइन, त्यो त अदालतमा लगेर अदालतले फैसला गर्छ, अदालतले तोक्छ उसलाई सजाय कति हो भन्ने कुरा अदालतले तोक्छ, त्यसपछि मात्रै ऊ अपराधी ठहर्छ। अनि अर्को जहाँसम्म तपाईँको चाहिँ यो प्रकरण छ, यो प्रकरण चाहिँ हिजो सुनका कुरा अथवा केका कुरासँग भन्दा पनि यो जटिल भयो के, किनभने देशको सम्माननीय पदको मान्छेले यस्तो गर्यो भन्ने कुरा अन्तर्राष्ट्रिय छविमा हाम्रो झन्डा झुक्ने कुरा भयो के।
झुक्ने कुरा देशको स्वाभिमान छ।
त्यसैले नेपाल चाहिँ यस्तो मुलुक, त्यहाँको चाहिँ राष्ट्रको सम्माननीय पदकै मान्छे यस्तो छ भन्ने कुराले अन्तर्राष्ट्रिय रूपमा त हामी त सिद्ध्यौँ। त्यस भएको कारणले यो कुराको त सत्य तथ्य बाहिर नलगी सुखै छैन अब। र त्यस भएको कारणले नेपाल कम्युनिस्ट पार्टी मात्र हो, नेपाल कम्युनिस्ट पार्टी मात्र जोडेन अब यहाँ।
तर बाहिर एउटा चर्चा सुरु भएको छ नि त, कृष्णबहादुर महरालाई पनि साधारण नागरिक जस्तो गरी कारबाही हुनुपर्छ भनेर पनि काङ्ग्रेस पार्टीका नेताहरूले भनेका छन्।
हो त्यही त हो, यो त्यसैले त म
जसरी आज हाम्रो देशमा छ नि, कसैले गल्ती गर्ने बित्तिकै ठुलो सजाय हुन्छ, जेल जानुपर्छ,
हो त्यसैले त यो नेकपाको विषय मात्र पनि भएन, काङ्ग्रेसको विषय मात्र पनि भएन, यो मुलुकको इज्जत प्रतिष्ठाको विषय बन्यो कि अब यो, किनभने त्यो पदै त्यस्तो पद थियो।
सर्वसाधारण जनताको जस्तो सजाय हुनुपर्छ भन्ने पनि कुरा आएको छ।
त्यस कारणले यो मुलुकको इज्जत प्रतिष्ठासँग जोडेको विषय भएको हुनाले यदि ती महिलाले गल्ती कमजोरी गरे हुन् भने गम्भीर यो त राष्ट्रघात हो। यो एउटा मुलुकको चाहिँ त्यो पदको व्यक्तित्वलाई त्यसो भन्ने, त्यस्तो आरोप लाउने, यो जस्तो ठुलो राष्ट्रघात अर्को के हुन सक्छ?
अनि
त्यसैले यदि उहाँले नै त्यसो गरे हो भने मुलुकको शिर त निहुरेकै हो। त्यसैले यस्ता चिजलाई सत्य तथ्य के हो भन्ने कुरा त ल्याउनै पर्छ। यो कुनै एउटा पार्टी विशेषको कुरा मात्र भएन, अब यो मुलुकको राष्ट्रको इज्जतसँग जोडेको विषय हो, अब हुनै पर्छ र हुन्छ।
सही सेफ ल्यान्डिङ हुन्छ यो घटनामा? सुरेन्द्र केसी, जहाँ जाँदै अब यो प्रकरणबाट नेपाल र नेपालीले के शिक्षा लिने त?
नेपाल र नेपालीले शिक्षा लिने कुरा त प्रष्टै छ। जथाभावी कसैले कसैमाथि आरोप लाउँदैमा तत्काल निर्णयमा पुगिहाल्नु चाहिँ छिटो हुँदो रहेछ। यसबाट सिक्ने पर्ने कुरा यो हो। जहाँसम्म समग्र तपाईँले कुरा गर्नुभएको छ, तल्लो तहका सुब्बा खरदारहरू त कारबाहीमा परिसकेका छन्। अब यो माथिल्लो तहलाई चाहिँ बचाउने बालुवाटार प्रकरणमा पनि प्रपञ्च सुरु भइसकेको छ र बालुवाटार प्रकरणमा ठगी मुद्दा चलाउने भन्ने कुरा भइरहेछ। ठगी, ती जो जग्गावाला थिए तिनले चाहिँ अरूलाई जग्गा बेच्ने बहाना गरेर ठगेको भन्ने रूपमा चाहिँ त्यो चिजलाई चाहिँ फिजल आउट गरिँदैछ।
कि एउटा गण्यमान्य व्यक्तिमाथि जुन किसिमको आरोप लगाइयो त्यो त मानहानि भएन,
मानहानीले पुगेन नि, सोसियल क्राइम भयो त, क्राइम एगेन्स्ट नेसन भयो नि त।
सोसल क्राइम हो।
उहाँले राष्ट्रघात भन्नुभयो कि यसको ठ्याक्कै चाहिँ के हुन्छ भने क्राइम एगेन्स्ट the nation भयो। एउटा इम्प्लोइले देशको सर्वोच्च पदको व्यक्तिलाई लान्छित गरेर अन्तर्राष्ट्रिय रूपमा नै बदनाम गरेको क्राइम चाहिँ त्यो महिलामाथि लाग्छ। यस्तो विषय हो यो।
लक्ष्मीजी, यो कार्यक्रम हेरेर बसिरहेका जनताहरूले तपाईँहरूबाट के सन्देश चाहिँ प्राप्त गरे त अब कृष्णबहादुर महरा प्रकरणमा?
अब हामीले भन्दा पनि अब अलिकति मैले भन्नुपर्ने हुन्छ, यो अहिलेको देशको यो आक्रान्त हत्या हिंसा बलात्कार तपाईँ हामी सबैले थाहा पाएको कुरा हो होइन। मैले अलिकति यहाँ बोल्नुपर्ने अवस्था के छ भनेपछि यो हामी कोही पनि हो हजुर
कानुनी पाटो मात्रै कुरा गर्नु, किनभने हाम्रो देशमा कानुन कमजोर छैन। अब ऐन कानुन एकदम बलियो छ, संविधान छ, मुलुकी ऐन छ, आचार संहिता छ,
कहाँ बलियो छ हो हो, तर लागू गर्ने कसले त भन्ने कुरो हुन्छ नि।
किनभने मुलुकी संहिता त आइसकेको छ नि, कार्यान्वयन भइसकेको छ नि।
हो हजुर हजुर हजुर, लागू गर्ने कुरा हुन्छ, कार्यान्वयन पक्ष बलियो हुनु पर्यो, कार्यान्वयन पक्ष बलियो हुनु पर्यो, त्यसको अनुगमन गर्नु पर्यो होइन।
उहाँले भन्नुभयो त लागु हुन्छ, शेरबहादुरजीले भन्नुभयो, अनुगमन भएको छैन र शेरबहादुरजी?
यस्तो हो, यस्तो कुनै पनि चिजको चाहिँ यो समय बलवान छ होइन। त्यसमाले कोही पनि मान्छेले अपराध गरेर छिपेर अनि म केही समय बचेँ भनेर बस्छ भने यो बेकारको कुरा हो। कानुनै सबभन्दा माथि हो, संविधानै हामीहरू सबैभन्दा माथि हो। त्यो कुनै न कुनै दिन त्यो चाहिँ अपराध गरेको छ, बेइमान गरेको छ, त्यो त कुनै जान्छ क्या,
अपराध गर्ने मान्छे कुनै न कुनै दिन कानुनी कटघरामा आउँछ।
आउनुपर्छ।
आउँछ, त्यो आउँछ।
तर यता कता आएको छैन। तपाईँले खुल्लम खुल्ला चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो सत्ताको चाहिँ सदुपयोग भन्ने कि त्यसलाई दुरुपयोग भन्नुपर्ने होइन।
दुरुपयोग,
उहाँको लागि दुरुपयोग हो, सदुपयोग हो, हाम्रो लागि दुरुपयोग हो।
दुरुपयोग।
दुरुपयोग गरेर चाहिँ खुल्लम खुल्ला हिँडेको पनि त देख्नु भएको छ नि त। ती व्यक्तिलाई चाहिँ अब कानुन कठारा ल्याउनु पर्ने कि नपर्ने, त्यो पनि त जनता मात्रै सर्वसाधारणको लागि मात्रै होइन कानुन भने त सबैको लागि कानुन हो नि, कानुनभन्दा माथि कोही हुँदैन।
हामी देखिरहेछौँ त अख्तियारलाई नै हब बनाएर।
तपाईँ वाइट बडी कुरा गर्नुभयो होइन, उहाँले चाहिँ अब वाइट बडी अख्तियारमा त गएको छ नि त, यति चाहिँ घोटाला भयो, यति चाहिँ अब ऊ भयो भनेर भ्रष्टाचार भयो भनेर खोइ त कहाँ लुकेर बसेको छ त्यो अहिले, कति अगाडि बढेको छ?
यसबारेमा आगामी दिनमा हामी छलफल गरौँ। Thank you so much Sherbahadur Surendraji,
ल धन्यवाद, धन्यवाद,
हस्,
धन्यवाद,
धन्यवाद,
Laxmiji, thank you so much.
धन्यवाद।
धन्यवाद।
ल तपाईँलाई।